सपिङ एक पहाड सुनिल पनि आधी देखिया छ यहाँ।
कस्तो भयो दसैँ?
फेरि बहिनी ल अब अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ लगभग लगभग होइन। केक अर्डर खासै छैन, केक अर्डर भयो भने यसरी कसरी पुऱ्याउनु होइन। अनि जति थियो 4-5 वटा बिहान पुऱ्याइसकेका छौँ। अनि बाबाको पनि हात अलिकति हिजोभन्दा अलिकति बेटर भएको छ, आज समाधान लिएर जाँदाखेरि ठिक देखियो होइन। बाँकी त म बाँकी त्यो रियाक्सन भिडियोहरू जम्मै एडिटहरू बाँकी थियो, त्यो एडिट गरेँ, कम्प्लिट गरेँ, कुनै कुनै अपलोड पनि गरिसकेको छु। अनि अहिले चाहिँ एउटा बेलुकाको 4 बजीलाई केक आएको छ, त्यो कम्प्लिट गर्नुतिर लाग्छु। अनि अर्को कुरो भनेको पानी परेको परेको छ नन स्टप होइन, पुरै नन स्टप, घाम लागेको छैन, नन स्टप एकचोटि नरोकिने पानी परेको हिजोदेखिबाट। एन्ड शनिबारसम्म पर्ने भन्ने सम्भावना छ, एकदम चिसो भइरहेको छ होइन। अब चाहिँ केक कम्प्लिट गर्नतिर लाग्छु म, सुस बनाउनु गएको छ, सो त्यो कम्प्लिट गर्न लाग्छु, कम्प्लिट गरिदिन्छु, त्यसपछि गएर बाँकी त हेर्दै जाउँ के के हुन्छ होइन। सो गाइज अहिले चाहिँ एउटा केक आएको थियो, अनि अहिले चाहिँ हेर्नुहोस् यहाँ नयाँ कपडा लगाएको छु मैले नयाँ यो केक कम्प्लिट भइसकेको छ जुन होइन। सो अब यो प्याक गरेर लिएर जान्छु, न्यु रोडको हो, प्याक गरेर लिएर जान्छु। पानी उस्तै छ, हिजो रातिदेखि लगातार उस्तै रेगुलर पानी परिरहेको छ होइन। सो अब भिजेरै जानु त होला, अरू त केही अप्सन छैन। सो हामी चाहिँ लाग्छौँ यो केक प्याक गरेर, त्यसपछि म भेट्छु। बाटोमा त भिडियो बनाउनु पाउँदैन सक्दिनँ होला, किनभने पानी परिरहेको छ। सो आजको भ्लग जति भन्छ भन्छ इन्डोरै फिक्स। सो अहिले चाहिँ यो केक कम्प्लिट गर्दैछौँ होइन। अनि हामी चाहिँ उता केक पुऱ्याएर आइसक्यौँ न्यु रोडको। यो लुगा फेरि चेन्ज, लुगा यति थुप्रै पुरै भिज्यो होइन, पानी अझै रोकिएको छैन, जस्ताको त्यस्तै छ। उता चक्रपुरतिर त पुरै डुबान भइसकेको रहेछ, हाम्रो चाहिँ अलिकति हाइटमा छ, सो त्यस्तो प्रब्लम त केही आउँदैन। अब जम्मै लगभग डुबानमा छ यार, बवाल छ। अब यो पनि अलिक टाढेको हो, उता ब्रह्माखेलको, ब्रह्माखेल पुऱ्याएर आउँछौँ, फेरि भिजिन्छ होइन। अब के गर्ने, अब यस्तै हो गरिन्छ। अहिले केक कम्प्लिट गरेर जान्छ।
मा गइदिएर यार हामीहरूले ठाउँमा आउँछ आउँछ। हजुर अनि हातहरू त काट्यो। अब म धेरै भिडियो गर्दिनँ, लास्टै चिसो छ यार, लास्टै चिसो।
सो डेलिभरी आइयो, पुरै लुगा लगाउन भएको चिसोले होइन, थाहा पाइहाल्नु कस्तो पानी परिरहेको छ, अझै पनि पानी रोकेको छैन। सो अनि अहिले चाहिँ नानी त्यो चौचौसम्म के लिएर आएछ खानेकुरा बाहिर जानको लागि होइन, बाहिरको लागि प्याकिङको लागि। सो त्यो हेर्दैछौँ। हेरौँ let's.
मसला आधा केजी।
360 2025 यही हो सबै।
1655 कति आउँछ? 50 रुपियाँ।
यो पनि नलतार भन्नु
अनि कहाँ राख्ने त्यत्रो त्यसमा?
आउँछ केही गरेन। त्यसको त्यो छैन र माथि गोजा हो त फेरि।
अँ बोझा छैन, मैले हाल फट्टाउँदै
गोदामा हाल्छन् र कि चाउचाउ?
अनि
बोझामा त नि यो अनि यो लाउने हो कि
ऊ त्यो
हो त्यो त त्यो कपडा गरेर त्यो बल्ल आउँछ।
यहाँ हाल्ने अनि यो लाउने क्या सर।
ए
अनि यसमा आउँछ फेरि अरू
फुट्न फुट्दैन,
फुट्दैन।
फुट्दैन।
एउटा प्याकेटमा राख्नु त हुन्थ्यो बरु, एउटा प्लास्टिकमा राख्नु त हुन्थ्यो।
जति फुट्यो नि जे गर्ने अब उहीँ रह्यो त्यहाँ पनि जे गर्छ गर्छ
त्यो चाउचाउमा गनाउला कि फेरि चाबिँदै त्यहाँ पऱ्यो भने त भित्र
चाउचाउ चाहिँ कसरी गनाउँछ भनेको थिएँ।
त्यो गनाइहाल्छ नि यार, बास्ना सुने कसलाई खानु मन लाग्छ र?
गनान्न
कति हुन्छ एउटा प्याकेटमा यो?
साम्पूको बास्ना कस्तो हुन्छ थाहा छैन।
गरेर अटाएन भने
होइन
कुनै मतलबै हुन्न।
अँ के
यो कति ल्याएर यो?
अहिले नै बसिदियो
टी-सर्ट आउँछ
नेपाल आएर
पूजा
2 वर्ष त रिन्तिरमा ठिक्क हुन्छ, 2-2.5 वर्ष त हालिसक्यो दुईवटा टी सर्ट त मैले।
भित्र
अनि
अब एउटा थाल, त्यो जुत्ताहरू, जुत्ता थाल
दुईटा मात्र आउँछ।
आउँछ क्या आउँछ,
चाहिएला प्याकेट
आउँछ।
जति नै आउँछ।
प्याकेट।
नआएको पुरानो कपडा झिक्दिनु त, सबै पुरानो मात्रै छ।
सो अहिले चाहिँ बिहानको 8:30 बजिसकेको छ। हामी चाहिँ हस्पिटल आएको थियो यता चक्रपथ होइन, बाबुको ड्रेसिङको लागि। अनि हिजो खासै देखाउनु पर्ने केही पनि थिएन, पानी परिरहेको थियो, बाहिर जानु थिएन, अर्डर खासै थिएन, लिएको थिएनौँ, पानी परेर धेरै बाढीहरू भएर। सो अनि त्यो त खासै भ्लग बनाएँ, त्यही भएर हिजोको भ्लगलाई आज कन्टिन्यू गरिरहेको छु होइन। अब चाहिँ यहाँ ड्रेसिङ गर्छौँ, अनि फेरि नानीको कन्सल्टेन्सी जानु छ, उसको पैसा साट्नु छ, भोलिको फ्लाइट छ, अनि फेरि ज्याकेटहरू डाउन ज्याकेट के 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 चाहिने भनेको छ त्यसलाई, त्यो ल्याउनु छ, धेरै काम बाँकी छ होइन आज।
सो अर्डर पनि छ, अर्डर पनि कम्प्लिट गर्नु छ। आज अलिक घाम लाग्ला जस्तो गरेर के गर्छ होइन। सो अहिले चाहिँ पहिला बाबुको ड्रेसिङ गरौँ त्यसपछि। सो अहिले चाहिँ आएको छु नानीको तन्जुल चाहिँ आएको छु होइन। यहाँ चाहिँ अब डकुमेन्ट सकुमेन्ट के के लिन पर्ने छ, अनि म एयरपोर्टमा देखाउनु पर्ने डकुमेन्टहरू के के गराउनु पर्ने छ, सो त्यसको लागि आएको छु। अब यहाँपछि सिधै पैसा एक्सचेन्ज गर्न जान्छु होइन ब्याङ्कमा। अब कहाँ गर्छ त्यही टेन्सन लागिरहेछ, खुल्या छ खुल्या छैन त्यही टेन्सन लागिरहेछ होइन। अब हेरौँ के हुन्छ। अनि भोलिको फ्लाइट छ, अनि आज फेरि यसको फेरि अरू बाँकी सपिङमा अलिअलि छुटपेटहरू कुराहरू पनि छ होइन, सुजहरू यताउता त्यो पनि लिन जानुपर्ने छ। बाँकी त केक अर्डर भइहाल्यो, टन्नै काम बाँकी छ। सो आँखा एकदमै कालो भइसक्यो। Let's go. So अहिले चाहिँ रुममा आइसकेको छु अनि खाना खायो भर्खरै, अनि पैसा पनि एक्सचेन्ज गरियो। अब बाँकी भनेको सानोतिनो अलिअलि काम बाँकी छ होइन, त्यसको लागि 99 सम्म जान्छ। त्यसपछि अलिकति कपडा बाँकी छ, कपडा जान्छ। त्योभन्दा पहिला चाहिँ यो केक पुऱ्याइदिन्छौँ यही नजिकैको सिफलको। सो यो पुऱ्याएर आउँछौँ, त्यसपछि गएर हामी 99 सपतिर जान्छौँ अलिकति सामान लिनको लागि, कपडाहरू मेडिसिनहरू के के हुन्छ होइन सबै लिन जान्छौँ। अन्त बाँकी ठुल्ठुलो कामहरू त सबै कम्प्लिट भइसकेको छ।
यही बाटो आएको र हामी। कलमथली गेट रहेछ, दिमाग खराब, यता र उता यता र 15 मिनट त यहीँ लाग्यो है हामीलाई। ए यता हामी पुगी पनि सक्थ्यौँ होला के। लोकेसनले कहाँ कहाँ देखाएर छ्या। यस्तो रहेछ, यस्तो यस्तो यहाँ कस्तो अँध्यारो आएको त आज त भिडियो किन?
गाइज अहिले चाहिँ हामी 99 सप आयौँ, केक डेलिभरी सबै भइसकेको छ होइन। बेकरी भइदियो दामी हुन्थ्यो कि तर है। तर जान्छौँ माथि, नानीहरू माथि नै छन्, नानीहरू चाहिँ माथि आइसकेका छन्। सपिङको लागि आएको रे, के के खेल्दै बसिरहेको त, छ्या के खेल्दै बसिरहेको? त्यही हो, मजा आउँछ नि तर बाहिर निकाल्ने हो, यहाँबाट बाहिर निकाल्ने हो। यिनीहरू पनि रहेछ कि। यता यो भयो, यो भयो, यस्तो रहेछ। लगभग लगभग सबै किन्यो, अलिकति प्लेटहरू चाहिएको थियो तिनीहरू किनिहाल्यो। अब चाहिँ लाग्छ होला, खास चाहिँ किन्नुपर्ने केही पनि छैन। चाहिँ 99बाट निस्किले लगभग लगभग कम्प्लिट भयो सबै कुरो होइन। अब चाहिँ जान्छु त्यो लुगा किन्नु छ होइन, मको ड्रेसहरू के के हो। त्यो टाइट एकदम बेलीमा दिनु त यसलाई, बेलीमा यो मान्छेलाई बेलीमा दिनुपर्छ, बेलीमा हुने कुरो पो गर्नुपर्छ।
त्यो लुङ्गी हो कि नानी?
नाच्दा एकचोटि
यसो कटुरो भयो यसो खुट्टा देखाएर हिँड्नु छैन।
तिहारमा त्यो नाप्दै
नाच्दा मिल्छ मिल्दैन, नाच्दा एकचोटि नाच्दा मिल्छ मिल्दैन भने।
नाच्नैको लागि हो मिल्छ र।
सपिङ एक पाड सुनिल पनि आधी देखिया छ यहाँ, आधी देखिया छ त थाहा पाड बुवाले यहाँ मिलाउँदै हुनुहुन्छ।
कस्तो भयो दसैँ तपाईँको? कहिले हो? अनि जान त मिल्दो रहेछ त। अब वेलनेसको त गइरह।
जाने मान्छे यहाँ यस्तरी
ए कहिले काट्ने?
यहाँ चाहिँ पुरै प्याकेजिङ चलिरहेछ।
एउटा त हाल्नु
हेर्ने मान्छे त्यहाँ हात कङ्गालो हेरिरहेछन्, यता बोकेर राखे नि
एउटा सानो उसमा
ल न, सियो पनि लुका राख्दिनँ त्यही।
धागो नि
ठुलो भयो भने केही हुँदैन कि उहाँ गएपछि त।
खै त कहिले आलिअलि आफूले मैले भरे
जुत्ता
भाइ सानो हेर यहाँ
चप्पलहरू, यहाँ चप्पली, यहाँ जुत्ता, यी जुत्ता चाहिँ यहाँ।
भन्दैन के थिए धागो त दुई जोडी गरे भए हुन्थेन।
नानी त्यो 32 वाला जुत्ता लाएर जा, त्यो जुत्ता लाएर जा, 32 वाला, अँ त्यो लाएर जा, हो त्यो लाएर जा,
धागोले कहिले सिलाउने र?
त्यो गरुङ्गो पनि छ त्यो लाएर जा।
बाबा त्यतातिर
त्यो साइडतिर नराखिदिनु, चेक गर्नेतिर नराखिदिनु, बिचमै हो। सुई भएको त्यहाँ नराख्नु, मजातिर मजा।
त्यो मजामा बेरिदिनु न बाबा।
त्यो साबुन नहालिदिनु बाबा, साबुन पर्दैन।
कपडामा अहिले
मिलाउने कि अझै भएकै छैन कि त्यो अठो कति अठो छ भनेर कि त्यो त अझै सानो बाँकी नै छ।
उहाँको मान्छे भोकै नाङ्गे बस्यो होला रे।
के कुरा भयो नि?
म त यो त म त ठिक लागेन।
साबुन होइन,
एउटा त लानुपर्छ एक खेप त।
एक त त्यो पेन्टीहरू धुनु परेन,
लानुपर्छ अलिअलि।
धुन परेन।
त्यो पनि वासिङ मेसिनमै धोइदिन्छ नि।
धुन्छ अब।
हुन्छ हौ, घरमै हुन्छ नि वासिङ मेसिन।
हुन्छ हुन त।
हुन्छ तर पहिला
घरको आफ्नो उसमा हुन्छ कि त्यो होस्टेल अब
हाम्रो उहाँ
केमा हाल्ने त बाबा?
अनि भोलि जाने हाम्रो म्याडम
जुत्ता न्यापकिन यिनी सबै
बाबाहरूले प्याकिङ गर्दै हुनुहुन्छ, उहाँ हेर्दै हुनुहुन्छ हाम्रो अपाङ्गजी।
एउटा जुत्ता यहाँ छ।
अपाङ्गजी।
माथि त्यो एडेप्टर देऊ न।
यी हाम्रो आमा चाहिँ फेरि हेरेर बक्क पर्दै छिन्।
अघि के चार्जरको टाउको
यसरी नि विदेश जान्छन् र कोही खान्न, विदेश गएर कोही कोही खान विदेश गएर कोही खानु पर्ने चाहिँ यही गरेर सब बोकेर जान्छ अरे।
त्यही गरेर फेरि
दङ्ग छिन् हाम्रो आमा भने। अब कहिले छोराछोरी विदेश अरू गाभा हो, कान्छी छोरी जाँदै छिन्, अब थाहा छैन। उनी फेरि हो त्यसै त्यसो चम्क्यो।
त्यही ठुलोवाला लगेज लिएको भए ठिक।
यो के यो जुत्ता म चाहिँ हेरिरहेको यहाँ बसेर यहाँ अन्सल्ल परेको छु यहाँ।
कपडा बोडी भयो यो।
अलिकति। सो प्याकिङ काम भनेको भोलिसम्म जारी हुन्छ होइन। अब चाहिँ भ्लग एन्ड गर्छु, साह्रै थाकेको छु। बिहानदेखि कुदेको कुदैछु होइन, कहिले बाबुलाई हस्पिटल, कहिले डेलिभरी, कहिले सपिङको लागि भनेर अझ भ्लग एन्ड गर्छु। भोलिको स्पेसल भ्लग बन्छ होइन, भोलि नानी आउँदैछ। सो यो भ्लगलाई चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति बेलासम्मलाई चाहिँ बाई बाई, गुड नाइट।